Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। नेपाल राष्ट्र ब्याङ्कको सहायक द्वितीयको तयारीको क्रममा मैले 35 सेट क्वेसन एन्सर इन 35 दिन ल्याउने क्रममा आजदेखि म अल्टरनेट डेजहरूमा हरेक दिन एउटा एउटा सेट लिएर आउनेछु। यो नेपाल राष्ट्र ब्याङ्कको प्रथम पत्रको पनि सामान्य ज्ञान अन्तर्गत 20वटा प्रश्न सोध्ने गरिन्छ र हरेक प्रश्नको 1.5 मार्क्स अङ्कभार रहेको हुन्छ र त्यही गराउने क्रममा पहिलो सेट आज लिएर उपस्थित भएको छु। र पहिलो प्रश्नमा रहेको छ, नेपालको कुन कुन स्थानमा चाँदीको खानी भएको अनुमान गरेको छ? बागलुङ, चिसापानी र फुलचोकी। त्यस्तै दोस्रोमा रहेको छ, मोबाइल फोनको सिम कार्डमा प्रयोग हुने एसआइएमको विस्तारित रूप के हो? Subscriber identity module. यो विक्रम सम्वत 2066मा सोधेको थियो नेपाल राष्ट्र ब्याङ्कको एक्जाममा। त्यस्तै अन्तरिक्षमा पुग्ने पहिलो कार कुन हो? अन्तरिक्षमा पुग्ने पहिलो कार टेस्ला कार हो। यो सन् 2018 फेब्रुअरीमा अमेरिकाले प्रक्षेपण गरेको फ्लोरिडा स्थित केनेडी स्पेस सेन्टरबाट जुन रकेट प्रक्षेपण गरेको थियो त्यो रकेटको नाम फाल्कन हेभी हो। त्यो रकेटको ट्याङ्कमा यस कारलाई राखेर अन्तरिक्ष पठाइएको थियो र यही कार अन्तरिक्षमा पुग्ने पहिलो कार बनेको छ। त्यस्तै नेपालको राजधानी भक्तपुरमा कुन मल्ल राजाले र कहिले सारेका थिए? राजा आछेन्द मल्लले विक्रम सम्वत 1204मा नेपालको राजधानी भक्तपुरमा सारेका थिए उनले। त्यस्तै अर्को प्रश्न रहेको छ जुन विक्रम सम्वत 2070 सालमा सोधेको थियो, चमेलिया र माईखोला जलविद्युत आयोजनाहरू कुन कुन जिल्लामा निर्माण भइरहेका छन्? चमेलिया जलविद्युत आयोजना दार्चुलामा र माईखोला जलविद्युत आयोजना इलाममा। त्यसै छैटौँ प्रश्नमा रहेको छ, राष्ट्रिय गान नभएको देश र लिखित संविधान नभएको देशका नामहरू लेख्नुहोस्। यो चाहिँ विक्रम सम्वत 2067मा सोधिएको प्रश्न हो। नेपाल राष्ट्र ब्याङ्ककै सहायक द्वितीयको मा सोधेको प्रश्न हो यो र यसको सही उत्तर हो राष्ट्रिय गान नभएको देश स्विजरल्यान्ड र लिखित संविधान नभएको देश बेलायत हो। त्यस्तै नेपालको पहिलो वाणिज्य ब्याङ्कको नाम के हो र यसको स्थापना विक्रम सम्वत कति सालमा भएको थियो र उक्त समयमा प्रधानमन्त्री को थिए? यो चाहिँ विक्रम सम्वत 2069मा सोधेको प्रश्न हो। पहिलो वाणिज्य ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड हो जुन विक्रम सम्वत 1994 कार्तिक महिना 30 गते स्थापना गरेको थियो र त्यति बेला प्रधानमन्त्री हेर्नुभयो भने जुद्ध शमशेर राणा प्रधानमन्त्री थिए त्यति बेला। त्यस्तै विक्रम सम्वत 2069मै सोधिएको अर्को प्रश्न लिएर उपस्थित भएको छु। त्यसमा के सोधेको थियो भने निम्न मुलुकको मुद्राको नाम लेख्नुहोस्। तपाईँहरूले त्यो मुद्राहरू सबै देशहरूको मुद्राको नामहरू एकचोटि पुरै रिड आउट गरेर त्यसलाई घोकेर हुन्छ जसरी हुन्छ त्यो पढेर जानुहोस्। त्यसको अङ्कभार 1.5 हुन्छ। र यसमा सोधेको छ अस्ट्रिया, इजरायल र भुटानको मुद्राको नाम के हो? अस्ट्रियाको मुद्राको नाम युरो, इजरायलको न्यू इजरायली सेकेल र भुटानको नेगोल्ट्रम हो। त्यस्तै विक्रम सम्वत 2071मा सोधेको प्रश्न पनि मैले यसमा उल्लेख गरेको छु। नेपाललाई प्रशासनिक आधारमा 14 अञ्चल 75 जिल्लामा कहिले विभाजन गरेको हो? र यसको उत्तर रहेको छ विक्रम सम्वत 2018 वैशाख 1 गते, 4 विकास क्षेत्रमा विक्रम सम्वत 2029मा र 5 विकास क्षेत्रमा 2037 सालमा गरेको थियो विभाजन। त्यस्तै अर्को प्रश्न रहेको छ, ज्ञानकुण्ड, दामोदर कुण्ड र शान्तिकुण्ड कुन कुन जिल्लाहरूमा अवस्थित छ? ज्ञानकुण्ड धनुषामा, दामोदर कुण्ड मुस्ताङ जिल्लामा र शान्तिकुण्ड कास्की जिल्लामा अवस्थित कुण्डहरू हुन्। त्यस्तै कुन प्रधानमन्त्रीको पालादेखि नेपालमा बजेट पेश गर्न थालिएको हो? मातृका प्रसाद कोइराला।
त्यस्तै छैटौँ कृषि गणना 2068 को नारा के थियो? कृषि विकासको मूल आधार पारौँ कृषि गणना साकार। त्यस्तै आर्थिक वर्ष 2074-75 को लागि कुल आन्तरिक कर्जा कति प्रतिशतले वृद्धि हुने प्रक्षेपण गरिएको छ? 27.8%। यो मौद्रिक नीतिमा उल्लेख गरेको छ, त्यो पनि राम्ररी पढेर जानुहोला। त्यस्तै अर्को प्रश्न रहेको छ, महाशिवरात्रि कुन तिथिमा मनाइन्छ? माघ कृष्ण चतुर्दशीका दिन मनाइन्छ यो महाशिवरात्रि र यही दिन सैनिक दिवस पनि मनाइन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, विकासले परिपक्वता र अनुभवको परिणामस्वरूप आउने गतिशील क्रमिक परिवर्तनलाई बुझाउँछ, यो भनाइ कसको हो? हर्लक। प्राविधिक तथा व्यावसायिक शिक्षा निर्देशनालयको स्थापना कहिले भयो? विक्रम सम्वत 2035 माघ 1 गते स्थापित भएको हो यो प्राविधिक तथा व्यावसायिक शिक्षा निर्देशनालय। त्यस्तै अर्को रहेको छ, खान पुगोस् दिन पुगोस्, हिउँको तन्ना र सेतो धरती कृतिका लेखकहरू को को हुन्? खान पुगोस् दिन पुगोस्का लेखक रविन्द्र मिश्र हुन् भने हिउँको तन्ना कृतिका लेखक लोकेन्द्र बहादुर चन्द र सेतो धरतीका लेखक अमर न्यौपाने हुन्। त्यस्तै आँखाले सोझै हेर्न नमिल्ने वस्तुलाई हेर्न प्रयोग गरिने यन्त्रलाई के भनिन्छ? पेरिस्कोप। नेपाल टेलिभिजनद्वारा प्रसारित पहिलो टेलिचलचित्र कुन हो? नेपाल टेलिभिजनद्वारा प्रसारित पहिलो टेलिचित्र पृथ्वीनारायण शाह हो। त्यसै आजको अन्तिम प्रश्न रहेको छ, आहारारा गोल्ड कप 2074 को फाइनल खेल कहिले सम्पन्न भएको थियो र विजेता को भएको थियो? यसको फाइनल खेल विक्रमसम्म 2074 माघ महिना 20 गते भएको थियो र यसको विजेता नेपाल पुलिस क्लब भएको थियो। हस्त, यसका साथै म यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरू लाइक, सब्सक्राइब र कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।